साधुपृष्ठं महाराज सर्वभूतहितात्मना भवता विदुषा चापि साधुना मतिरीदृशी। हे महाराज, अत्यन्तै राम्रो कुरा सोध्नु भएको छ। साधु पृष्ठम राम्रो कुरा छ सोध्नु भएको। हजुर पनि सम्पूर्ण कुरा जान्नुहुन्छ, तर पनि आज हामीलाई सोध्नु भएको छ, हामी पनि त्यसको उत्तर दिनेछौँ। सङ्गमः खलु साधूनाम् उभयेषां च सम्मत यत सम्भाषण सम्प्रश्नः सर्वेषां वितनोति सम्। साधुहरूको सङ्गम जहाँ हुन्छ त्यहाँ अनिवार्य कल्याण हुने गर्दछ र यहाँ पनि साधुहरूको सङ्गम भएको छ, अनिवार्य कल्याण हुन्छ। त्यसले सम्पूर्ण कल्मषलाई नाश गर्दछ र सत्सङ्गद्वारा नै सम्पूर्ण कुराहरूको ज्ञान हुन्छ। सत्सङ्गद्वारा नै सम्पूर्ण भित्री मलको सम्पूर्ण साफ हुन्छ। त्यसकारणले सत्सङ्ग गर्नुपर्दछ भनेर यसरी सनकादि मुनिहरूले भनिदिनु भयो। र अन्तिममा भन्नुहुन्छ, जुन भगवानको सत्ता छ त्यो भगवानको सत्तामा कहिल्यै पनि संशय गर्नु हुँदैन, किनभने भगवान त सर्वत्र हुनुहुन्छ। यत्र तत्र सर्वत्र सबैतिर भगवान ईश्वरको वास छ। त्यसकारणले ईश्वरको सत्तामा संशय गर्नु हुँदैन। यत्तिकैमा एउटा साधुलाई एउटा सामान्य व्यक्तिले सोधेछ कि महाराज, म त अहिलेको वैज्ञानिक युगको मान्छे हुँ, तपाईँ त सधैँ भगवान भगवान भन्दै कुद्नुहुन्छ, तर त्यो भगवान मैले कतै पनि देखेको छुइनँ, के त्यो भगवान कहाँ छ देखाइदिन सक्नुहुन्छ भन्दा भन्नुभएछ साधुले, हेर बाबु, भगवान भन्ने चिज देखाउने कुरा होइन, यो त आफै आत्मामा हुनुहुन्छ र त्यही आत्मा स्वरूप रहने भगवानको चिन्तन गर्नुपर्छ। यो त अनुभवको विषय हो, देखाउने कुरो होइन बाबु। यो भन्दा हाँस्न लागेछ अट्टहास गरेर, महाराज थाहा छ तपाईँले यही उत्तर दिनुहुन्थ्यो भन्ने कुरो थाहा थियो मलाई, भगवान संसारमा हुँदै हुँदैन भने कहाँबाट देखाउनुहुन्छ त? अब अलिकति थोरै केही मात्रामा ऋषिलाई रिस जस्तो उठेछ, किनभने ऋषि भनेको के त भन्दा रिसर्च गर्ने व्यक्तिलाई नै ऋषि भनिन्छ सज्जन। जसले रिसर्च गर्छ उसको नाम नै ऋषि हो। खोज गर्ने, अनुसन्धान गर्ने व्यक्तिको नाम नै ऋषि हो। अलिकति केही रिस उठेछ र त्यो अगाडि रहेको जुन व्यक्ति थियो त्यसलाई घुमाएर एक झापड गालामा लगाइदिनु भएछ। लगाउने बित्तिकै त आज ऊ डराउन लागेछ, साह्रै दुखेछ उसलाई र भन्न लागेछ, हो महाराज कस्तो थप्पड हान्नुभयो तपाईँले, मलाई त साह्रै दुखिरहेको छ। सोध्नुभएछ सन्तले, दुख्यो तिमीलाई कहाँ दुख्यो खै देखाउ त भन्दा मलाई यहाँ दुख्यो भनेर गाला देखाएछ। भन्नुभयो महात्माले, खै म त दुखेको देख्दिनँ त तिमी गाला देखाउँदैछौ। गालामा मलाई पीडा भइरहेको छ महाराज, म दुखेको कसरी देखाउन सक्छु तपाईँलाई भनेछ। सन्तले भन्नुभएछ, बाबु अलिक नम्र भएर बोल, हो तिमीले दुखेको देखाउन सक्दैनौ, म पनि भगवान्लाई देखाउन सक्दिनँ, तिमीले दुखेको देखाऊ अनि म भगवान्लाई देखाउन सक्छु भन्ने बित्तिकै आज उसले सम्पूर्ण कुरा बुझ्यो। हो भगवान भनेको त अनुभवको तत्त्व हुनुहुँदो रहेछ, अनुभवको चिज हुनुहुँदो रहेछ भनेर आज उसले बुझ्यो र त्यही सन्तको आश्रममा कुटिया बनाएर सन्तको सेवा गर्दै गर्दै, सन्तको चरणारविन्दको सेवा गर्दै गर्दै अन्तिममा भगवानको गतिमा ऊ पनि प्राप्त भयो। यसरी नै हे पृथु, भगवानको सत्तामा संशय गर्नु हुँदैन र सत्सङ्गमा बेला बेला जाने काम गर्नुपर्दछ। सत्सङ्गमा जुन कुरा प्राप्त हुन्छ त्यो अरू कहीँ पनि प्राप्त हुँदैन, त्रिभुवनमा कहीँ पनि प्राप्त हुँदैन भनेर यसरी दिव्य उपदेश गर्नुभयो सनकादि चार मुनिहरूले। र राजाले भन्न लाग्यो, हो महाराज, आज मैले ठुलो ज्ञान प्राप्त गरेको छु। प्राणाधार सुता ब्रह्मन् गृहस्थ सपरिच्छदा राज्यं बलं महीकोश इति सर्वं निवेदितम्। ठुलो ज्ञान दिनुभएको छ आज मलाई। यो ज्ञानको केही पनि दक्षिणा दिन त म सक्दिनँ महाराज, तर पनि अलिकति म केही दिन्छु, यो हजुरले स्वीकार गर्नुहोला। मेरो प्राण हजुरमा समर्पित छ, मेरा सम्पूर्ण जति पनि पत्नी छन् यो पनि हजुरमै समर्पित गर्दछु, मेरा छोरा छोरी सम्पूर्ण हजुरकै चरणमा म समर्पित गर्दछु। यहाँसम्म कि राज्यम बलम महीकोश इति सर्वं निवेदितम, यो सम्पूर्ण राज्य सिङ्गो पृथ्वी नै आज म हजुरलाई नै चढाउँदछु भनेर सनकादि चार मुनिहरूलाई मुनिका चरणारविन्दमा त्यो सम्पूर्ण राज्य नै राखिदिनु भयो आज। र सनकादि चार मुनिले पनि भन्नुभयो, महाराज हामी त घुम्ने मान्छे हौँ, हामी घुम्ने मान्छेले यत्रो सबै सम्पत्ति कसरी सम्हाल्न सक्छौँ त? ठिकै छ, सम्पत्ति त दिनुभयो, तर सम्पत्ति धेरै भइसके पछाडि एउटा मान्छे पनि, रुङ्ने मान्छे पनि राख्नुपर्छ अरे। त्यस कारणले यो रुङ्ने मान्छे चाहिँ अब तपाईँ नै हुनुहुन्छ भनेर पृथु महाराजले जिम्मा लगाइदिनु भयो र त्यहाँबाट सनकादि चार मुनि पनि जानुभयो। र सनकादि चार मुनि पनि गइसके पछाडि अब पृथुले धेरै समयको राज्यकाल पछाडि अब राज्यबाट विरत भएर जङ्गलमा गएर भगवानको ध्यान गर्नुभयो र भगवानको ध्यान गर्दै गर्दै अन्तिममा आफ्नी पत्नीसँग विधाय कृत्यं रदिनी जलाप्लुता दत्वोदकं भर्तुरुदार कर्मणा नत्वा दिवसथां स्त्रीदशां स्त्री परित्य विवेशबन्निं ध्यायति भर्तृपादौ। पृथु महाराज भगवानको धाममा प्राप्त हुनुभयो र भगवानका धाममा प्राप्त भएका पृथु महाराजको चरणारविन्दलाई ध्यान गर्दै गर्दै जो अर्ची महारानी हुनुहुन्थ्यो, अर्ची महारानी पनि अन्तिममा भगवानकै धाममा प्राप्त हुनुभयो। अनुदिनमिदमादरेण गृण्वन् पृथुचरितं प्रथयन् विमुक्त सङ्ग भगवती भव सिन्धुपोतपादे स च निपुणं लभते रतिं मनुष्य। अनुदिनम इदम आदरेण यः शृण्वन्, जसले यो अत्यन्त रसै रसले लबालब भएको पृथु चरित्रलाई जहिले श्रवण गर्दछ, श्रवण गराउँदछ पृथु चरित्रलाई भने भगवती भव सिन्धु पोतपादे स च निपुणं लभते रतिं मनुष्य, त्यसको मन भगवानको भजनमा जानेछ र अन्त्यमा भगवानको धाममा प्राप्त हुनेछ भन्दै यसरी फलश्रुतिका साथमा पृथु चरित्रलाई यहीँ यति श्री गर्नुभयो। र त्यही पृथुको वंशमा अगाडि बढ्दै बढ्दै विभिन्न राजाहरू भए, विजिताश्वको वंश चल्दै गयो र त्यही विजिताश्वको वंशमा एकजना प्रतापी राजा भए हविर्धान, र तिनी हविर्धानबाट बर्हिषद भए र बर्हिषदलाई चाहिँ प्राचीन बर्हि पनि भनिन्छ, किनभने उनले सम्पूर्ण वसुधा तलमा, पृथ्वी तलमा राज्य गर्ने क्रममा पूर्वतिर कुशलाई फर्काएर राज्य गर्ने, यज्ञ गर्ने गर्थे। त्यस कारणले उनको नाम भयो प्राचीन बर्हि। प्राची भनेको पूर्वतिर, कुश फर्काएर यज्ञ गरेका कारणले उनको नाम राखियो प्राचीन बर्हि। र ती प्राचीन बर्हिका पुत्र भए प्रचेतागणहरू, र ती प्रचेतागणहरू हुँदाखेरि प्रचेतागणलाई आज्ञा दिनुभयो प्राचीन बर्हिले, हे प्रचेता हो, अब हामीलाई सृष्टिको क्रम अगाडि बढाउने एउटा माथिबाट आदेश पनि छ, त्यही आदेश अनुसार आज हामी अगाडि बढ्नुपर्छ। त्यस कारणले जुन यो सृष्टिको क्रम छ, यो सृष्टिको क्रमलाई अगाडि बढाउन तिमीहरू अब भगवानको ध्यान गर्न जाऊ। पश्चिम सरोवर, पश्चिम समुद्रमा गएर नारायण सरोवर नाम गरेको स्थान छ, त्यहाँ गएर अब भगवानको चिन्तन गर, भजन गर भनेर यसरी प्रचेतालाई पनि पठाइदिनु भयो। प्रचेता पनि पश्चिम समुद्रमा गएर नारायण सरोवरमा गएर भगवानको ध्यान गर्नलाई उद्यत हुँदै गरेका अवस्थामा भगवान श्री रुद्र प्रकट हुनुभयो। श्री रुद्र भगवानको यूयं वेदि सदपुत्रा विदितं वस्यकीर्षितम् अनुग्रहाय भद्रमुव एवं मे दर्शनं कृतम्।
जय हो।
शिवजीले भन्नुभयो, म जान्दछु तिमीहरूलाई, तिमीहरू प्रचेतागणहरू हौ, तिमीहरू प्राचीन बर्हिका पुत्र हौ, तिमीहरू यहाँ किन आइरहेका छौ म जान्दछु त्यो। स्वधर्मनिष्ठ शतजन्म भीपुमान विरिञ्चतामेति तत परं हिमाम् अव्याकृतं भागवतोथ वैष्णवं पदं यथाहं विबुधा कलात्यये। आफ्नो वर्णाश्रम धर्मलाई सही किसिमले पालन गर्ने व्यक्ति 100 जन्म पछाडि ब्रह्माजीको पदमा प्राप्त हुन्छ र त्यसभन्दा धेरै पुण्य भएपछि मलाई प्राप्त गर्दछ। र भगवानको भक्त त मृत्यु भएपछि सिधै त्यहाँ पुग्दछ जहाँ विष्णु भगवान बस्नु भएको हुन्छ। य परं ब्रह्म स साक्षात् त्रिगुणा जीव संगीतात् भगवन्तं वासुदेवं स प्रियो हि मे। र तिनै भगवानको आज ध्यान गर्न भनेर तिमीहरू आइरहेका छौ, म जान्दछु। त्यसकारणले अब तिमीहरूलाई म अत्यन्त सुन्दर एउटा उपदेश दिँदछु जसको नाम हो रुद्रगीत। त्यो रुद्रगीत दिन्छु म तिमीहरूलाई, यसको श्रवण गर तिमीहरू। चतुर्व्यूहको त्यहाँनिर भगवानको चतुर्व्यूहको वर्णन गर्नुहुन्छ। नम पङ्कजनाभाय नमस्ते पङ्कजाङ्ग्रये वासुदेवाय शान्ताय कुटस्थाय नमो नमः। यसरी भगवानको चतुर्व्यूहको वर्णन गरिदिनु भयो र अन्तिममा भन्नुहुन्छ, हेर प्रचेतागण हो, जुन क्षण हामीले सत्सङ्गमा लगाएका छौँ नि, त्यो क्षणको तुलना कहीँ पनि हुन सक्दैन, किनभने त्यो त अपवर्गभन्दा पनि टाढाको कुरा हो। क्षणार्धे नापि तुलये न स्वर्गं न पुनर्भवं भगवत् सङ्गी सङ्गस्य मर्त्यानां किमुताशिषः। क्षणार्धे नापि तुलये न स्वर्गं न पुनर्भवं। जुन सत्सङ्गको क्षण हुन्छ त्यो सत्सङ्गको क्षण त मोक्षसँग पनि तुलना गर्न बिकाम हुन्छ। मोक्षभन्दा माथिल्लो भनेको सत्सङ्गको क्षण हुन्छ। त्यसकारणले सत्सङ्ग बेला बेलामा सत्सङ्ग भने गर्दै गर। गीतम महेदम नरदेव नन्दना परस्य पुंस परमात्मन स्वयं जपन्तै।